ल, परामर्शको उदाहरण दिनु न भन्नुभयो। परामर्शको दुई तिनवटा उदाहरण भन्छु। वातावरणीय प्रभाव मूल्याङ्कन गर्नु पर्यो, त्यो पनि परामर्श। सङ्गठन व्यवस्थापन गर्नु पर्यो, त्यहाँ पनि परामर्श। कार्यालयमा तालिम तथा क्षमता विकास गर्नु पर्यो, त्यो पनि के त भन्दा परामर्श। सबै के भन्छन् त भन्दा परामर्श भन्छन् है। एकमुष्ट दर विधि भन्नाले काम वा सेवा आपूर्तिको सम्पूर्ण काम पहिले नै निश्चित गरिएको अवस्थामा फिक्स प्राइस तोकेर ठेक्का गर्ने कामलाई हामी के भन्छौँ? एकमुष्ट दर विधि भन्छौँ। जस्तै के गरिन्छ, डिजाइन क्षेत्र, कार्यक्षेत्र, प्राविधिक विवरण स्पष्ट निश्चित भएको अवस्थामा गरिन्छ। अघि नै मैले भनिसकेँ नि होइन। सबैतिर के गरिन्छ त भन्दाखेरिमा सबै काम के गर्छ ठेकेदारले, लागत जोखिम आफै व्यवस्थापन गर्छ। त्यहाँ सबै एउटा मानिदिउँ भवनको भुक्तान मर्मत गर्नुपर्ने थियो, मानिलिउँ सानो भवनको एउटा मर्मत गर्नु परेको थियो भने ल सर्लक्कै तपाईँले गर्नुहोस्, 1 करोडभित्रमा यसलाई सबै गर्नुहोस् भनेर। सफ्टवेयर विकास गर्नुपर्ने थियो, त्यस्तो थियो यदि भने पनि त्यस्तो अवस्थामा के गर्ने त भन्दाखेरिमा एकैचोटि दिने। यो सबै केमा गरिन्छ त भन्दाखेरिमा के भनेर बुझ्नु पर्यो भन्दाखेरिमा पुरा काम गर्नु पर्ने छ होइन, कुनै निश्चित रकममा सम्झौता गर्ने र त्यहाँ विभिन्न कामहरू हुन्छन्, एउटै मात्रै हुँदैन। जस्तो सुन्नु न, उदाहरणका लागि मैले अघि पनि भने नि, माथि घरको छत पनि ढलान गर्नुपर्ने थियो, छत पनि मर्मत गर्नुपर्ने थियो, तल पनि बनाउनु पर्ने थियो, सबै काम गर्नुपर्ने थियो। अब छुट्टा छुट्टै आइटममा बोटपत्र आह्वान गर्ने भन्ने कुरो हुँदैन। त्यस्तो अवस्थामा के गर्ने त भन्दाखेरिमा एउटै मान्छेलाई ल लागत पनि तपाईँ नै आफै लिनु, जोखिम पनि तपाईँ आफै वहन गर्नुहोस्, हामीले 1 लाख रुपियाँ दिन्छौँ होइन, तपाईँले यो सबै मर्मत गरेर रेडी गरिदिनुहोस्, गर्नुहुन्छ। त्यहाँ के हुनु पर्यो, कार्यक्षेत्र पनि स्पष्ट हुनु पर्यो, प्राविधिक पनि प्रविधिले हेर्न सक्ने स्पष्ट हुनु पर्यो। अनि हामीले के गर्छौँ, पेमेन्ट दिन्छौँ है। ल यसलाई पढ्नुहोस् त। परामर्शको भनेको त्यही हो, दुई तिनवटै हुन्छन् परामर्श। एउटा वातावरणीय प्रभाव मूल्याङ्कन गर्ने पनि परामर्श भयो, सङ्गठन व्यवस्थापन सर्वेक्षण गर्ने पनि परामर्श भयो होइन, लगाए यदि भनेदेखि त्यो मात्रै नभएर खरिदको तालिम दिने परामर्श भयो होइन। म कुनै बेला कुनै गाउँपालिकामा एकचोटि खरिदको तालिममा गएको थिएँ होइन। तालिम दिँदाखेरि हामीले के गर्यौँ, उनीहरूसँग सम्झौता गर्छौँ, त्यस पछाडि हामीले यसरी काम गर्नुपर्छ भनेर हामीले भन्छौँ। त्यो के भयो त भन्दा परामर्श भयो। ल ल यसलाई पढ्नुहोस् त। किन पढ्ने भन्दाखेरि यो रिभिजन चाहिँ यति गर्छौँ हामीले होइन, माथिको चाहिँ सबै लेख्ने गरेको हाम्रो तयारी भयो।